मेष राशि अबको 8 वर्ष यानि 2082 देखि 2090 सम्मको समय तपाईको लागि के कस्तो रहनेछ त? तपाईको राशिमा अब शनिको प्रभाव केही समय अगाडिदेखि तपाईलाई प्रभाव भइसकेको छ। अब यो करिब करिब 7.5 यानि 8 वर्षको समय अवधि भने तपाईको लागि के कस्तो रहला त? शनिले तपाईलाई दुःख देलान्, पीडा देलान्, कष्ट गर्लान् अथवा के कस्तो रहला त? तपाईको लागि 2090 सम्मको समय अवधि कस्तो रहला त? जुन भर्खरै चलिरहेको कति छ त? 2082बाट अब 83 केही समयपछि लाग्ने हो। अब यो करिब करिब 7-7.5 वर्षको समय अवधि भने तपाईको लागि के कस्तो रहला त? मेष राशि हुने महानुभावहरूका लागि अनि व्यक्तित्वहरूका लागि दुर्भाग्य, भाग्य, सफलता, असफलता, आयु, तपाईको भाग्य, तपाईको विदेश, तपाईका सन्तानहरू, तपाईको भाग्य र तपाईका हरेक क्षेत्रहरूबाट तपाईले आकस्मिक रूपमा धनलाभ, आकस्मिक रूपमा प्रेम लाभ, आकस्मिक रूपमा तपाईको जीवनहरूमा सफलता कुन कुन कति कति समयमा गएर विशेष गरेर रहनेछ त? र शनिको 7.5 दशा आद्य 7.5 दशाबाट निवृत्ति कहिले प्राप्ति हुन्छ अथवा शनिको दशा कहिले छोड्दछ त? यो सम्पूर्ण विषयवस्तुहरू भने मेष राशि अन्तर्गत रहनेछ। तपाईको पनि मेष राशि हो भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। तपाईले पनि ज्योतिषशास्त्रसँग सम्बन्धित चिना टिप्पणी र त्यस्तै गरेर ज्योतिष वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जानकारी तपाईले टिप्सहरू लिन चाहनुहुन्छ भने गुरुजीको सम्पर्क नम्बर 9843038411 र साथसाथै यस नम्बरमा पनि तपाईले कल गरेर आफ्नो जुन समस्याहरूको पनि समाधान अवश्यमेव लिन सक्नुहुन्छ। र नजिक भएका व्यक्तिहरूले प्रत्यक्ष घरबाट नै सेवा प्रदान गरिने भएको कारणले गर्दा प्रत्यक्ष घरबाट पनि तपाईहरूले सेवा सुविधा अवश्यमेव लिन सक्नुहुन्छ भन्ने कुराहरू पनि म यसै भिडियो मार्फत भने तपाईलाई म जानकारी गराउन चाहन्छु। र सबैलाई शनिको अन्त्य 7.5 दशा भए तापनि महाकाल काललाई पनि हरण गर्न सक्ने क्षमता भइरहेका महाकाल भगवान र साम्ब सदा शिवजीको कृपाले मेष राशि भएका व्यक्तिका जीवनहरूमा आनन्दता, उत्साह, धैर्यता, सहिष्णुता र सद्भाव, सदैव करुणा र दयाको भावना सदैव उजागर भइरहोस्। यही नै भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै म अब विशेष गरेर मेष राशि भएका व्यक्तिहरूलाई शनिको आद्य 7.5 दशा यानि 2090 सम्म के कस्तो रहला यसलाई म चर्चा गरिरहेको छु। र अब सबैभन्दा पहिले म चर्चा गर्दैछु मेष राशिको जीवनशैली र कार्य दक्षता के कस्तो स्वभाव छ त। मेष राशि भनेको एउटा बलेको आगो हो। बलेको आगो देख्नु भएको छ नि त, जसलाई पनि डराइदिन्छ, राम्रो होस् चाहे नराम्रो होस्। हो तपाईँको जीवनहरूमा कुनै पनि व्यक्तिसँग झुक्न कहिल्यै पनि जान्दैन र अब यदि झुकेको खण्डमा ऊ अन्तिम समयमा झुक्छ, जुन ठाउँमा ऊ झुक्नु पर्ने हो, नत्र कहीँ पनि ऊ डगमगाउँदैन। एउटा यस्तो ऊर्जा र एउटा पावर भएको राशि हो मेष राशि। र मेष राशि भएका व्यक्तिहरू अलिकति छुच्चा प्रकारका पनि अवश्यमेव हुन्छन्, बढी लोभ गर्ने खालका पनि हुन्छन्। र मेष राशि भएका व्यक्तिहरू विशेष गरेर शिरसँग सम्बन्धित र पेटसँग सम्बन्धित समस्या रोगी अवश्यमेव देखिन्छन्। तपाईँ भर्खर बालक बच्चा पनि हुनुहुन्छ, केही छैन, तपाईँ जब 40 वर्ष कटिसकेपछि तपाईँको बिस्तारै भने यो समस्याहरू तपाईँमा बल्झिँदै जान्छ, रहिरहने गर्दछ। मेष राशि भएका प्रायःजसो, म सबैले भन्दैन है, प्रायःजसो व्यक्तिहरूले भने अलिकति पिताको सुख भने जीवनमा कमै मात्रामा रहने गर्दछ। पिता गुमाउनु पर्ने स्थिति पनि रहन सक्छ अथवा पिता हुनुहुन्छ भने पनि रोगी पनि हुनुहोला। अनेक ठाउँहरूबाट भने पितृसुखको अलिकति कमी यहाँ अवश्यमेव देखिने गर्दछ। र अब अर्को नम्बरमा भन्ने हो भने शनिको आद्य 7.5 र मध्य 7.5 र अन्त्य 7.5 तीनवटा दशा रहने गर्दछन्, जुन करिब 2.5 वर्ष अनि 7.5 भनेर भनिन्छ, जसलाई 2.5 वर्ष पनि भनेर भनिन्छ। 2.5 वर्ष तपाईँको शिरमा रहेर तपाईँको बुद्धि विवेक विचारले भ्रष्ट गर्दछन् भने शनिले त्योभन्दा पछिको 2.5 वर्ष यानि 5 वर्षको 2.5 वर्षदेखि 2.5 वर्ष जोडेर 5 वर्षको समय अवधि तपाईँको छातीमा आएर बस्छन्, जसले तपाईँको नराम्रो रहेको छ भने यहाँ मुटुसँग सम्बन्धित समस्याहरू रहन्छन्, मुटुका भल्भहरू चेन्ज गर्ने समस्याहरू रहन सक्छ, पाचन प्रक्रिया यो खानपानमा यो गडबडी अलिकति रहन सक्दछ भने त्यहाँभन्दा पछिको 2.5 वर्ष यानि 5.5 वर्षदेखि 7.5 वर्षको समय अवधि भने तपाईँको कम्मरभन्दा मुनि खुट्टाहरूमा रहने गर्दछन्। यो समयमा तपाईँलाई धेरै हिँड्नुपर्ने स्थिति रहन सक्ला र साथसाथै तपाईँलाई ठुलो कम्मरभन्दा मुनि चोटपटकहरू होला, कसैका त अङ्गभङ्ग टुट्ने योगहरू पनि बन्लान्, गाडी दुर्घटनाका योगहरू पनि बन्लान्, यस्तो पनि रहने गर्दछ। यो मेष राशिलाई हुन्छ भनेर भनेको होइन, केही सामान्य शनिको फल मात्रै मैले बताउन खोजेको हुँ मित्र अनि महानुभावहरू। अब मेष राशिलाई कहिलेदेखि कहिलेसम्म रहेको छ त? अब अहिले चलिरहेको इस्वी सम्वत 2026 रहेको छ र विक्रम सम्वत 2082 साल नै रहेको छ। अब 83, 84, 85, 86, 87, 88, 89 को पनि केही समय अनि 90 सालसम्म 2090 सालसम्म भने शनिको आद्य साढेसात, मध्य साढेसात र अन्त्य साढेसातबाट भने मेष राशिलाई छुट्टी रहनेछ। र यदि तपाईँ 60 काटेका 70 काटेका व्यक्ति हुनुहुन्छ भने यसमा ठुलो घटनाहरू पनि हुन सक्दछ है व्यक्तिहरूको। यदि तपाईँको शनि मारकेश भएछ भने यसमा तपाईँको मृत्यु पनि हुन्छ परिवारको भनेर पनि भनिएको छ। तपाईँ विशेष गरेर सतर्क रहनुहोला। र यदि तपाईँको जन्मकुण्डलीमा तपाईँ जो सानो व्यक्ति पनि हुनुहुन्छ, 14, 15, 20, 22 वर्षको व्यक्ति हुनुहुन्छ, तपाईँको जन्मकुण्डलीमा मारकेश सम्बन्ध शनिको सम्बन्ध बनाएर मृत्यु स्थानसँग यदि सम्बन्ध बनेको छ भने यस्ता व्यक्तिहरूको लागि कुनै पनि फाँसी लगाएर मर्ने, कुनै पनि दुर्घटनाहरूमा व्यक्तिहरू मर्दछन् पनि भनेर भनिएको छ। त्यो त समयले पछि बिस्तारै बताउँदै जाने गर्दछ मित्र अनि महानुभावहरू। र अब शनिको दशामा के के हुने गर्दछ त, के के कसरी बच्नु पर्दछ भन्ने कुराहरू र अन्तिममा के गर्ने त, शनिको साढेसात दशाबाट बच्नको लागि के गर्ने, यो पनि म विशेष गरेर बताउने छु। तपाईँको जीवनमा के हुन्छ, अब शनि शुभ भएमा के हुन्छ, व्यापारमा राम्रो हुन्छ, व्यक्ति एउटा कर्मठ बन्दै जान्छ, उच्च विचार शक्ति व्यक्तिहरूमा बढेर जान्छ, धार्मिक सहिष्णुता र सद्भाव व्यक्तिमा बढेर जान्छ, सदैव ऊ कार्यमा भनौँ न एउटा शरीर स्फूर्तिवान बन्छ, रोगले बिस्तारै छोड्दै जान्छ भने तपाईँका कार्य, व्यापार, व्यवसाय, उद्योग धन्दा जुन कार्यहरू गरिरहेको त्यसमा क्रम रूपमा तपाईँले गर्न कामहरू गर्न एउटा हतोत्साहित भएर मनहरू लागिरहने गर्दछ, कार्य सफल हुने गर्दछ, धन पैसा जीवनहरूमा अथाह कमाउँछन् भनेर भनिएको छ। किनकि शनि ग्रह मनीसँग पनि जोडिएको छ। त्यसैले शनिको दशाको समयमा शनि ग्रह राम्रो भएको ठाउँमा जागिरबाट प्रमोसन हुनु, धन सम्पत्तिहरू प्राप्ति गर्नु र साथसाथै कुनै मुद्दा मामिला लागेका ठाउँहरूमा एउटा सफाइ पाउनु, यी हरेक जीवनहरूलाई एउटा सुखको बाट वञ्चित नभएर सुख प्रदान गर्ने एउटा पावन समय रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ मित्र अनि महानुभावहरू। अब तपाईँको शनि अशुभ रहेको छ भने के कस्ता होलान् त? दाजुभाइसँग झगडा हुन्छ, घरमा पालेका दुई पाए अनि चौपायाहरू जो जति रहन्छ नि, तपाईँको एउटा कुखुरा फर्म छ, फार्म छ, फिस अथवा माछा फर्म छ, यी वन्यजन्तु फर्महरू छ, यदि यस्ता फर्महरू छन् भने तपाईँको त्यहाँ भएका चिजहरू वस्तुहरू जो जति रहेका छन् नि त्यसले लाभ दिँदैन, खुवाउने जति खुवाउनुहुन्छ तर त्यो बढ्दैन, त्यसमा रोग लाग्ला कि कुनै पनि चपेटामा परेर तपाईँलाई भने धन नाशको स्थिति बन्छ। दोस्रो नम्बरमा छ दाजुभाइहरूको सम्बन्ध राम्रो हुन दिँदैन, व्यक्तिलाई घरमा बस्ने मनै लाग्दैन, बाहिर बाहिर जाउँ भन्ने एउटा व्यक्तिहरूको विचार पनि एउटा फरक बनाइहाल्छ। त्यो जुन शनिको प्रभावको कारणले गर्दा मेष राशिलाई पनि त्यही हुँदैछ अथवा रहँदैछ। जुन शनिको अशुभ भएको खण्डमा धननाश हुन्छ, मुद्दा मामिला लाग्दछन् व्यक्तिहरूमा, मुद्दा मामिला रहन्छन् र साथसाथै नगरेको जुन भनौँ न नखाएको विष पनि लाग्छ भनेर भन्छन् नि, हो त्यस्तै गरेर नगरेको एउटा ठाउँहरूबाट पनि दोषी र आरोपित बन्ने व्यक्ति बन्न सक्दछन्। धेरै सतर्क, धेरै सावधान रहेर पनि अगाडि बढ्न पनि मैले तपाईँलाई निर्दिष्ट गरेँ। जुन मेष राशि भएका व्यक्तिलाई करिब 7 वर्ष यानि 2079 89 यानि 90 सालसम्म तपाईँ भने विशेष सतर्क रहनुहोला। अन्यायत पार्जितम वित्तम भनेर भनिएको छ नि, अन्यायत पार्जितम वित्तम 10 वर्षाणि तिष्ठति प्राप्ते चैकादशम वर्षम समुल्लत तत् विनश्यति भनेर भनिएको छ। यदि तपाईँले 10 वर्षसम्म यदि तपाईँले अत्याचार गर्नुभयो, अन्याय गरेर तपाईँले यदि आर्जन गरेको यदि सम्पत्ति थुप्रिएको छ भने, कुनै पनि थुप्रिएको छ भने त्यसको शक्ति भनेको 10 वर्षलाई मात्रै हुन्छ। जब 11 वर्ष पुग्छ नि त्यसले समूल तत् विनश्यति, तपाईँको पुरा ठाउँहरूमा त्यसले विनाश गर्दछ पनि भनेर भनिएको छ। त्यसैले शनि भनेका यही नै हुन् जसलाई साढेसात वर्ष भनेर भन्यो नि, हो त्यही ल करिब करिब साढेसात अनि 8 वर्षको समयसम्म यदि यो शनिको आद्य साढेसाती दशादेखि अन्त्य साढेसाती दशासम्म तपाईँको शनि राम्रो थियो, राम्रो कर्महरू नराम्रो कर्म दुइटै गरेर तपाईँले धन थुप्रो कमाउनु भयो, गाडी किन्नुभयो, घर बनाउनु भयो, गाडी किन्नुभयो, दुर्घटनामा गयो, सकियो, के हुन्छ त तपाईँको एकैछिनमा खल्याङ खुटुङ हुन पनि बेर लगाउँदैन। त्यसैले जम्मा गर्नको लागि मात्रै समय हो, विनाशको लागि केही समय लाग्दैन भनेर भनिएको छ। त्यसैले कलियुगमा यहाँ मान्छेहरू देवभक्ति पूजा पाठहरूतिर व्यक्तिहरू मन पराउँदैनन् मित्र अनि महानुभावहरू, तर पनि पराउनु पर्ने जब बाध्यता कसरी पर्छ भने जब उसले ठुलो जीवनमा हन्डर खान्छ, हरेक ठाउँहरूमा ऊ असफल बन्छ भने अन्तिममा श्रेय लिने भनेको भगवान बाहेक अरू कसैको लिन सक्दैन। त्यसैले अन्तिममा पुर्याउने पनि उनै हुन्। त्यसैले दुःख पाएर जीवनमा भगवानलाई पुज्नुभन्दा जब सुखी छँदा पनि भगवानलाई सम्झिउन एउटा सम्झिँदैमा के फरक पर्ने हो। त्यसैले महाकाल शनि अथवा जुन महाकाल शनि मृत्युञ्जयको पाठ आदि गर, हनुमान चालिसाको पाठ आदि कार्यहरू गर। शनिबारको दिनमा माछा मासु नखाऊ, अन्यमा खान्छौ केही फरक परेन। तर जीवनमा यदि तपाईँ सफल बन्नुहुन्छ भने आइतबारको दिन, मङ्गलबारको दिन र यदि शनिबार कहिल्यै पनि माछा मासु खानु हुँदैन। जागिर खाने व्यक्तिहरूले जो सरकारी पदमा हुनुहुन्छ, तहमा हुनुहुन्छ, जो राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ, यस्ता व्यक्तिले यस्तो काम कहिल्यै पनि गर्नु हुँदैन। तपाईँको जीवनको सबैभन्दा ठुलो दुर्भाग्य र जीवनको सबैभन्दा ठुलो झट्का भने यसैबाट पनि तपाईँलाई लाग्नेछ। यो कुरा विशेष गरेर बुझ्नुहोला भन्दै आजको यो मेष राशि भएका व्यक्तिहरूका लागि करिब करिब 2090 भित्र के कस्तो सफलता असफलता भन्ने कुराहरू तपाईँको जीवनहरूमा राम्रो काम गरेको खण्डमा त तपाईँले सफलता अवश्यमेव देला, तर यदि नराम्रो काम गर्नुभयो, चोरी गर्नुभयो भने दण्ड अवश्यमेव, आज चोरियो केही भएन भनेर कहिले पनि तपाईँ नलाग्नु होला। तपाईँलाई एक दिन त एक दिन तपाईँ अवश्यमेव पन्जामा अवश्यमेव पर्नु नै हुने गर्दछ। त्यसैले यी यस्ता कामहरू कहिल्यै पनि नगर्नुहोला। तपाईँको लागि सबैभन्दा घातक हो। समाजमा तपाईँ बस्नुपर्छ, गाउँठाउँमा दाजुभाइको अगाडि बस्नुपर्छ। त्यसैले उनीहरूका अगाडि पनि एउटा राम्रो काम गरेर, सत्पुण्यको कामहरू गरेर यदि तपाईँले सबैभन्दा चिनिनु भयो भने एउटा राम्रो हुन्छ। नराम्रो काम गरेर चिनिनु भनेको त त्यो एउटा दुर्भाग्य दुर्दशा बाहेक अरू पनि केही पनि होइन भन्ने कुराहरू अवगत गराउँदै।